भनेपछि मैले कङ्ग्रेसबाट वडा अध्यक्षको टिकट पाउँछ गाउँको?
दाइ, कङ्ग्रेसले जागिर दिने टिकट दिने काम गर्दैन, कङ्ग्रेसले त विचार सिद्धान्तमा लागेर देश बनाउने काम गर्छ दाइ।
काठमाडौँको त चान्सै छैन, गाउँतिरको होला होइन? हो है, त्यही भएर तिमी टिकट नपाएर पोल्यान्डतिर भयो होला होइन, ओमनतिर।
होइन दाइ, म यहाँ पनि संस्थागत रूपमा लागेको मान्छे छु।
अनि के
मैले राजनीतिक कुरा तपाईँसँग मात्रै गरेको, किन भन्दा राजा ल्याउने भन्दा त्यो प्रश्नहरू लागेको।
भाइरल भयो यार महाकसम यार, यो लाइभमा आएर मसँग कति 1K पुग्न लागिसक्यो भ्युवर्स। हेर त, तिम्रो रमाइलो कुरा सुन्न खुब मन पराउँछ है मान्छेले।
दाइ यता सुन्न, मेरैमा हेरौँ न 1700 मान्छे छ त।
त्यहाँ गएर हेर त साथी, कति फटा छ क्या यो जिएमसी, महाकसम। थत्, त्यो फटा चाहिँ नबोल भाइ।
दाइ।
1700।
जिएमसीलाई बजारमा र काठमाडौँ क्यापिटलभित्र कसैले पनि दादा धर्न सक्ला?
ए ल, लाइभ सेयर गरेन छ मलाई जिएमसी यार। लाइभ सेयरै नगर्दा पनि जिएमसीको चाहिँ यत्रो कुरा सुन्न आएर रहेछ यार मान्छेहरू।
दाइ,
बाफा, लाइभ सेयर गरौँ न साथीहरू, डबल ट्याप लाइभ सेयर गरौँ न। अनि जिएमसीलाई हटाएर यहाँ हामीले पनि अब तपाईँहरू भनेको रोहिला हो के, जिएमसीको गफ सुन्नलाई चाहिँ 985 जम्मा हुने यहाँ होइन।
जिएमसीलाई सबैले फलो गर्नु, नयाँ आइदिनु जिएमसी एउटा कमेडी कलाकार हो, राजनीतिक विचारसँग मात्रै कुरा होइन, जसरी मान्छे एकछिन तात्छ त्यसरी तताउने काम हुन्छ।
अहिले साँच्चै गफ हुँदाखेरि 300 जना हुन्छ के। तपाईँहरूलाई पनि यस्तै मान्छे चाहिएको हो नि त। अनि भ्युवर्सलाई ल्याइदिएको मैले 990 हो कि न जिएमसी भन्नु भाइ।
सुन्नु दाइ, यदि म चाहिँ तपाईँको गलत ढङ्गको खालको मान्छे काठमाडौँमै बसेर सेटिङ गरेर चाहिँ तयार गरेको थिएँ भने यतिखेर कि त म चाहिँ इन्काउन्टर परिसक्थेँ कि त म के हुन्थेँ दाइ होइन। अहिले पनि मसँग नौजवानहरू धेरै अगाडि पछाडि लाग्थे, तर मेरो संस्कार के हो भन्दाखेरि अजय दाईहरू जस्ता मान्छेलाई हाम्रो पार्टीको कार्यकर्ताले नचलाउन्, नछुन्, काठमाडौँमा सहज हिँड्नुन्, दरबारमा कहाँ गएर डिस्कोतिर गएर डान्स गरेर आउन् राति 2 बजे भन्ने खालको सिद्धान्त भएको मान्छे त दाइ नभए यहाँबाट फु गर्दै भने दाइ जे पनि हुन्थ्यो होला, हुँदैन थियो भन्नु त तपाईँलाई थाहा छ त्यो कुरा। मसँग त्यतिको दम छैन,
अनि आज तिमीले त्यो के अरे टिकटकमा बस्दा बस्दा ड्युटी गर्नु गएन रे नि त तिमी।
मसँग ताल ड्युटी स्युटी छोड्दिनँ दाइ, या त ड्युटी साथीभाइ त्यो अर्कै कुरा हो। त्यो ड्युटी भन्ने कुरा त सधैँभरि हुँदैन, एउटा इन्भेस्टिगेसनको काम हो, त्यो सधैँभरि पनि परिराख्दैन, पर्दा पनि केही हुन्न।
जस चिन्दो रहेछ तिमीलाई, तिमीलाई धेरै चिन्दो रहेछ यार भाइ।
मदनजी तपाईँलाई नमस्ते। दाइ। अहिले पनि दाइ लास्ट चाहिँ 600 युवाहरू हुनुहुन्छ, तर मसँग क्रान्तिकारी युवाहरू हो। यो 600 युवा भनेको नि 6 लाख जस्तो हो दाइ, बुझ्नुभयो? त्यति आँटी छ क्या, त्यति साथी छ, गर भनेपछि गर्न गइहाल्छन्। हेर्नुहोस् अजय दाइ, त्यस्ता केटाहरू लिएर बस्छ जिएमसीले। मदनजी नमस्ते भाइ। मदनजी तपाईँ घन्टीतिर लाग्नुभयो कि एमालेतिर माओवादीतिर लाग्नुभयो? हिजो म माओवादीतिर पनि लागेँ, हिजो म एमाले पनि लागेँ, अहिले घन्टीतिर पनि लागेको छु।
ल 891 जना साथीहरू, मैले माथि ट्रेजर बक्स राखेको छु, 100वटा फुल छ, त्यो चाहिँ तपाईँहरूले यहाँ मेम्बरसिप दिनुहोस् भनेर मैले तपाईँहरूलाई चाहिँ त्यहाँ ट्रेजर बक्स राखेको है साथीहरू। अब तपाईँहरूसँग यहाँ फुल त कोहीसँग हुन्छ कोही हुँदैन।
दाइ यो रवि लामिछानेले के दाइ यो मैले सरकारीको पैसा जति पनि बिगो म तिर्छु, मैले गल्ती गरेको हो भनेर फेरि निवेदन किन गरे दाइ?
होइन भाइ, त्यो पहिलाको कुरा हो कि। तिमीलाई म एउटा कुरा भन्छु, मैले तिमीलाई केही सम्झाउँदिनँ कि भाइ, म त यहाँ भ्युवर्स बटुल्न मात्रै एकछिन तिमीलाई लिएर आएको।
दाइ यो देशमा सुन्नु न, यो देशमा यति काङ्ग्रेस थिएन भने दाइ राणा शासन हट्थ्यो हट्दैन थियो, गाउँ गाउँमा विद्यालय बन्थ्यो बन्दैन थियो, स्वास्थ्य चौकी बन्थ्यो बन्दैन थियो, गाउँ गाउँमा दाइ यस्तो खालको चाहिँ डेभलप हुन्थ्यो हुँदैन थियो। किन भन्दा राजाले त केवल काठमाडौँलाई मात्रै हेरेका थिए, फोकस गरेका थिए नि त। अनि अहिले त्यो राजा ल्याउँछु भन्ने ती दुर्गा प्रसाई कहाँ छन् दाइ? अहिले त के भनेछन् भनेदेखि अब म दलीय यो उतिर लाग्छु भनेर दल खोल्न लागेछन्। त्यस्तो पनि राजनीति हुन्छ दाइ यार। राजनीति मसँग सिक्नु न दाइ, तपाईँहरूले कङ्ग्रेसको नेतासँग राजनीति सिक्ने हो नि त दाइ। सिक्दाखेरि कहाँ कहाँ गएर सिक्नुहुन्छ बुढा हो। साथीहरू त्यो घन्टीको त रालो हालेर नहिँड न साथीहरू, त्यस्ता घन्टी त हाम्रा पूजा कोठामा कति छन्, हाम्रा मन्दिरमा गएर बजाओ बरु। अब देशमा घन्टी बज्दैन, मन्दिरमा बज्छ।
म किन ल्याएको त जिएमसीलाई थाहा छ यहाँ? अहिले भ्युवर्स यस्तै खोज्छ क्या।
हेर्न साथीहरू
अहिले जिएमसीलाई हेर्ने मान्छे 941 जना छ, 953 जना छ यहाँ अजय श्रेष्ठकोबाट। ल हेर्नु यहाँ अहिले तथ्य र राम्रो विचार मैले दिन थाले पनि मान्छे घट्छ क्या जिएमसी।
भाइ 2007 सालसम्म एउटा टेलिभिजन रेडियो सुनिँदैन थियो। विद्यालयहरू कङ्ग्रेसले खोलेको, सरकारी विद्यालयहरू प्रत्येक गाविस गाविसमा खोलो, वडा वडामा खोलो, प्रावि निमावि खोलो।
नेपालै यस्तो हो नि त, त्यही भएर हाम्रो देशमा केपी ओली लाग्न
अनि त्यो घन्टी यस्तो पोहोर हँसिया हतौरो यसै गर्थे 2062-63मा सबैले माओवादीलाई दुईटा मत दिएको।
तपाईँहरूलाई यस्तै मान्छे ल्याइदिएपछि हाम्रो 991 भ्युवर्स हुन्छ के भाइ। अब यो 1K पुग्न लागेको छ के। तपाईँहरूलाई राम्रो कुरा गर्दै भने यहाँ 200-300 बाहेक हुँदैन।
मेरामा पनि 600 जना छ दाइ।
अनि किन जिएमसीलाई तानेको, किन जिएमसीलाई तानेको भन्छ?
अब दाइ,
तपाईँहरूलाई चाहिने नै जिएमसी हो अहिले।
अब दाइ, म पुण्य गौतमसँग गएँ।
जिएमसी जस्तो मान्छे भएर हाम्रो देशमा चाहिँ नेता केपी ओली छ, प्रधानमन्त्री केपी ओली छ, अनि शेरबहादुर देउवा 52 सालमा यो जिएमसी भन्ने डाम्ना नजन्मिँदै प्रधानमन्त्री थियो। अब फेरि पनि जिएमसीले एकचोटि प्रधानमन्त्री बनाउनु लाग्छ क्यारे शेरबहादुर देउवालाई। यस्ता यस्ता चाहिँ ऊ कार्यकर्ता छ काङ्ग्रेसका। अनि तपाईँहरूलाई चाहिने यस्तै हो।
यस्तो देखा दाइ,
जस्तो
पार्टी भनेको संस्था हो कि, पार्टी भनेको संस्था हो, संस्थाले निर्णय गरेपछि जो पनि बन्छ।
अनि कराउनै परेन यो सुन्न जिएमसी डाम्ना मेरो कुरा पहिला भाइ। यहाँ मैले छ नि भाइ 1K viewers जम्मा गर्नलाई यति कराउनु पर्थ्यो, आउनुहोस् है यस्तो उस्तो विचार गरेर मेरो स्वर सुक्थ्यो के जिएमसीलाई टपरक्क राखेको मान्छेहरू त कति कति अहिले ए 1K।
यस्तो नि त दाइ, यस्तो नि त, काङ्ग्रेसको सुन्न, सुन्न, काङ्ग्रेसको हिटलर आइसके पछाडि तपाईँलाई के आपत्ति छ? तपाईँलाई कसै गुन्डागर्दीले चाहिँ धम्काए थर्काए काठमाडौँमा भने भन्नुहोस्। हामीसँग प्रष्ट रूपमा साथीभाइ छन्, हामीसँग प्रष्ट रूपमा चाहिँ हाम्रो सङ्गठन छ, हामीले त्यस्ता त्यो काम गलत काम गर्नेहरूमाथि चाहिँ निगरानी राखेको छ। अनि कसो लाग्यो बुढा? तरुण दल घुम्छ दाइ, एक घन्टा तरुण दल घुम्ने बित्तिकै।
जस कङ्ग्रेसमा पनि हाम्रो यस्तो राम्रो राम्रो जोकरहरू पालेर राखेको छ, साह्रै खुसी लाग्छ यार मलाई त यार।
अनि अजय दाइ तपाईँ पनि कङ्ग्रेसी हो नि त हिजोसम्म।
राम्रो जोकर यार भाइ यार। कहिलेकाहीँ जे होस् हाम्रो जिएमसीलाई मेरो क्लबमा ल्याएर साथीहरूलाई इन्टरटेनमेन्ट गराउँछ। अब यो क्लबमा पनि उही हेर न जिएमसीसँग गेम खेल्दा खेल्दा 1K viewers छ क्या।
दाइ दाइ म आउँदिनँ, तपाईँको बोर्डमा म आउँदिनँ। किन म बोर्डमा आउँदिनँ दाइ? तपाईँ हामी यति भेला हुने हो भने ऋषि धमलाको रिपोर्टर्स क्लबमा दाजुभाइ गएर कुरा गरौँ। अनि मैले ऐतिहासिक कुरा गर्छु, कङ्ग्रेसको पृष्ठभूमिको बारेमा केही कुराहरू भन्छु, मेरो आदरणीय नेताहरूलाई पनि मनपर्ने कुरा गर्नुपर्ने हुन्छ, संस्थागत कुरा लिएर जानुपर्ने हुन्छ। मेरो व्यक्तिगत आचरणमा त के थियो भन्दा काङ्ग्रेसको सभापति महाधिवेशन प्रतिनिधिले चुन्ने होइन, काङ्ग्रेसको प्रतिनिधि भनेको त गाउँको प्रत्येक काङ्ग्रेसको क्रियाशीलले चुन्ने हो भन्ने अवधारणा थियो। देशको प्रधानमन्त्री त कार्यकारी हुनुपर्छ भन्ने मेरो भावना थियो। सांसदीय प्रणाली त्यो माओवादी र एमाले किन मानो दाइ? त्यो मान्नु हुँदैन थियो नि यति कम्युनिस्ट थियो भने। देशको कम्युनिस्ट भनेको एउटा विप्लव मात्रै हो भनेर म दाइ घोषित रूपमा भन्दैछु भने अनि तपाईँहरूले त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्नु न, खालि डनवाद हाबी गर्नुहुन्छ।
होइन भने राजनीतिक ज्ञान पनि रहेछ अलिअलि यार जिएमसीसँग, बा कसम यार खालि दिए यार जिएमसी।
काङ्ग्रेसमा सुन्नु, सुन्नु न, काङ्ग्रेसलाई कुनै पनि डनले सुन्नु न, काङ्ग्रेसलाई कुनै पनि डनले तलाउन सक्छ दाइ? सायद घन्टीका डन हुन्, सायद राजाका डन हुन्, सायद चाहिँ एमालेका डन हुन्। काङ्ग्रेस डनसँग डराउने पार्टी हो? काङ्ग्रेस राणासँग 104 वर्ष शासन गरेका चाहिँ उसँग नडराएको पार्टी हो।
Thank you
त्यसले गर्दाखेरि
thank you so much.
खाना खाया?
सबैजना साथी एकछिन ब्याक ए सबैजना साथीहरू एकचोटि त्यो टेजर बक्स खुल्नु लागेको छ, त्यो सबै मलाई मेम्बरसिप लिनुहोस् भनेर मैले 100वटा सबैजनाले मेम्बरसिप लिनुहोस् है, खुल्न लागेको छ।
ओके, टाइमले क्या हुआ? साथीहरू, म विचारमा स्पष्ट छु कि मलाई लोकतान्त्रिक समाजवादी विचार मनपर्छ, मलाई कम्युनिस्ट विचार मन पर्दैन। त्यही कारणले गर्दा कम्युनिस्ट विचारमा अडिएका व्यक्ति भनेको विप्लव मात्रै हुन् भन्न खोजेको क्या।
ल सबैजना साथीहरू टेजर बक्स खुल्यो, साथीहरू खुल्यो, ल सबैले मेम्बरसिप लिनु त त्यो एउटा एउटा फुल। यही यिनीहरूलाई के थाहा छ?
ए बाबा, काङ्ग्रेस सेतो पनि भयो, काङ्ग्रेस कालो पनि भयो, मलाई काङ्ग्रेसलाई भन्नुहोस्।
ल सबले मलाई फिर्ता गर्नु है, मेम्बरसिप लिनुहोस् है सबैले, गुट्टुट्टु मेम्बरसिप लिनुहोस्। चुप लाग्ने डामना एकछिन यहाँ एकछिन लाइभलाई माथि लैजाऊ भने जोकर कराएको कराइ गरेर हैरान बनाइसक्यो मलाई।
म हारे कि क्या हो यार?
ल सबै साथीहरू, तिमी त हारिहाल्छ नि, अनि सबै देश चलाउने युवाहरू सबै यहाँ अजय श्रेष्ठको पछाडि लागेको छ, तिम्रो पछि लाग्छ जोकर बुढा।
दाइ, ती देश चलाउने युवा होइनन्, ती भनेका भाडाका टट्टुहरू हुन्, बुझ्नुभयो नि?
फेरि मा भ्युवर्सलाई काटी
ती देश चलाउने युवा हुन्छन्। अरू जता जता माहौल छ त्यता त्यता घुम्नेलाई चाहिँ तपाईँको ती भाडाका टट्टुहरू हुन्, तिनीहरूको भोट लिस्टमा नाम पनि छैन होला सायद।
राम धुलाई हनुमान फुलाई हुन दिन्छु भाइ, तिम्रो काठमाडौँ आउने बित्तिकै महाकसम। मेरो भ्युवर्सलाई त्यसो भन्थ्यौ, राम धुलाई हनुमान फुलाई भन्ने थाहा छ जिएमसी?
ती भाडाका टट्टुहरूको कुरा गर्नु मसँग यार।
राम धुलाई हनुमान फुलाई महाकसम अजय श्रेष्ठ
तपाईँ त दाइ भाडाको झोले होला, अनि के को तपाईँ कुरा गर्नुहुन्छ यार?
बढी बोल्छस्
तपाईँ त भाडाको झोले हो, अनि अरू कुरा गर्ने।
यहाँ हात पनि देखाउनु हुँदैन, महाकसम हात पनि देखाउनु हुँदैन लाइभ तिमीहरूको यस्तो प्रविधि आउँछ नि भाइ, यस्तो बोलिस् भने भोलि पर्सि मोबाइलबाट हात छिराएर गालामा थुक लाएर मैले
यता सुन बुढा, यता सुन, विधि र शासन भन्ने थाहा छैन अनि काङ्ग्रेसका कार्यकर्तासँग न्यु खोज्ने दाइ? तपाईँले काङ्ग्रेसका कार्यकर्तासँग तपाईँले खुरुक्कसँगले हातमा हात मिलाएर हिँड्नुहोस्।
खोइ खोइ डाम्नाहरू सबै खोइ 1.1K follow गर्नुहोस् न यार, फलो गर्नु जे होस् हाम्रो जो
काङ्ग्रेसको एउटै कार्यकर्तालाई चलाइयो भने नि दाइ अरिगालका गोलामा हात हाले जस्तै हुन्छ।
दाइलाई बोल्न दिन्छौ, दाइलाई म राम्रो कुरा गर्छु, दाइलाई बोल्न दिन्छौ एकछिन। अब म मेरो बोल्ने पाला आयो।
अरिगालका गोलामा हात नहाल्नुहोस्।
हाँ,
ए भाइ मलाई बोल्ने पाला आयो।
डेंजर में
यो डाम्नाले मलाई म्युट गरेको छ क्या, हेर्नु त।
इसको लगा के तुम नहीं बैठता क्या? तुम्हारा पर्सनैलिटी कम होता है, सर में लगाओ ऐसे।
ओके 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 ओके, म चस्मा ल्याइदियो, चिया ल्याइदिन्छ साथीहरूले।
हाँ, ओके, ये लो। हाँ, 10।
अब दाइ खानै पऱ्यो। ल ओके, thank you हो, गुड बाई।
हाँ।
सुन्न जिएमसी सुनिरहेको छौ?
हजुर।
जे भए पनि हाम्रो जिएमसी भाइ एकदमै यो लाइभको लागि एकदमै राम्रो इन्टरटेन गर्छ। नेपाली काङ्ग्रेसको एउटा हँसाउने पात्र हो, जोकर हो। जोकरले जहाँ पनि हँसाउँछ, तर 1.1K viewers जम्मा गर्नलाई ठुलो हात पुर्याएको छ मेरो भाइ जिएमसीलाई ताली गरौँ।
कुरामा सत्य तथ्य त केही पनि छैन होइन। सबैजनाले उतापट्टि पनि गएर इन्टरटेन दिनुहोस्, कहिले काहीँ हँसाउँछ मेरो भाइले। गुड, मुख चाहिँ छाडेको छैन मेरो भाइले होइन।
दाइ, आदरणीय दाइ, काङ्ग्रेसको कार्यकर्ताले समाजवाद, नेपालको लोकतन्त्र विधि मान्ने मान्छेले मुख छाड्छ, बन्दुक बोक्छ, बोक्दैन। कसैलाई तँलाई कुट्छु, तँलाई के गर्छु भन्छ, भन्दैन। विधिले तपाईँको मान्छेलाई दाइ, मान्छेलाई सम्झाउने भनेको त नि दाइ मुङ्राले होइन नि दाइ, विवेकले हो, दिमागले हो। मान्छेको विचार परिवर्तन गराउने भनेको दिमागले हो दाइ।
तर केटोलाई कालो चस्मा सुहाउनु पनि सुहाउने रहेछ।